नमस्कार। जेठ 11 गते बिहिबारको दिन बुद्ध जयन्ती, कुर्म जयन्ती, चण्डी पूर्णिमा रहेको छ। यस दिनमा यो एक चिज ल्याएर घरमा राख्नुहोस् र पूजा गर्नुहोस्। यसले तपाईँको घरमा स्थिरता, सफलता, सुख, शान्ति, समृद्धि, शत्रुवैरी नाश, हरेक कुरामा तपाईँलाई चाहिँ स्वर्गको अनुभूति गराउनेछ। तपाईँको जीवनमा कायापलट भएको महसुस गर्नुहुनेछ। मित्रहरू, कुर्म जयन्ती रहेको छ, जहाँनिर बुद्ध जयन्ती, बुद्ध पूर्णिमा भन्छौँ। यसै दिनमा भगवान विष्णुले मत्स्य कुर्मो वराहश्च नारसिंहश्च वामन रामो रामश्च कृष्णश्च बुद्ध कल्किस्तथैव च। भगवान विष्णुका अनेकन अवतारहरू छन्, त्यसमध्येका प्रमुख 10 अवतारहरूमध्ये दोस्रो अवतार लिनुभएको दिन हो वैशाख पूर्णिमा। वैशाख शुक्ल पक्षको पूर्णिमाकै दिन भगवानले संसारको उद्धारका निमित्त कुर्म यानि कि कच्छप, कछुवाको रूपमा अवतार लिएर यो संसारलाई केही ठुलो then दिनुभएको छ। जति बेला देवता र दैत्यबीच समुद्र मन्थन भइरहेको थियो, त्यो समुद्र मन्थन हुने क्रममा मन्दराचल पर्वत समुद्रमा त ठडाउन त ठडाइयो, तर त्यो समुद्रमा डुब्दै गयो। डुब्दै गइसकेपछि कसैले पनि त्यसलाई थाम्न नसकिसके पछाडि भगवान विष्णुले कच्छपको रूपमा यानि कि कुर्म कछुवाको रूपमा अवतार लिएर त्यो मन्दराचल पर्वतलाई आफ्नो पिठ्यौमा बोकेर त्यो समुद्र मन्थनलाई सम्पन्न हुने काम गर्नुभयो। र यही कारणले कच्छप भगवानको अत्यन्तै महिमा रहेको छ। र शास्त्रमा भनिएको छ, भगवान विष्णुको यो अवतार, जसलाई कुर्म अवतार, कच्छप अवतार अथवा कछुवा भनेर हामीले भन्छौँ, यो कछुवाको अवतार यस दिन मात्र नभएर सधैँभरि व्यक्तिले हरेक दिन भगवान कच्छपको स्मरण गर्दछ, भगवान कच्छप कछुवाको पूजा गर्दछ। जीवित कछुवालाई समेत साक्षात विष्णुको अवतार, साक्षात विष्णु मानिन्छ। नभएर हामीले विभिन्न आफ्नो शक्ति अनुसार धातुहरूका, विभिन्न किसिमका धातुहरूका पनि कछुवाहरू पाइन्छन्। जीवित सके जिउँदो सके जिउँदो अथवा धातुहरूकै भए पनि कच्छप ती कछुवाहरू घरमा राख्नाले घरमा जीवनमा स्थिरता आउँछ, सफलता यसले चाहिँ प्रदान गर्दछ र यसले तपाईँलाई पापबाट छुटकारा मिल्छ भनिन्छ भने जीवनमा स्वास्थ्य राम्रो हुन्छ, हैन, अनि गएर सुख प्राप्त गर्न सक्नुहुन्छ। प्रतिस्पर्धा र प्रतिद्वन्द्वीहरूलाई तपाईँले चाहिँ प्रतिस्पर्धामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रतिद्वन्द्वीहरूलाई, प्रतिस्पर्धीहरूलाई आफ्नो चाहिँ वशमा राख्न सकिन्छ र व्यापार व्यवसाय गर्न जान्ने राख्नाले व्यापार व्यवसायमा अत्यन्तै राम्रो भएर जान्छ, घरमा सुख शान्ति समृद्धि बढ्छ भनेर भनिन्छ। त्यसैले केवल यस दिनमा मात्र नभएर तपाईँले आफ्नो जीवनमा सुख शान्ति समृद्धि स्थिरता चाहनुहुन्छ, एउटा स्थिर भएर चाहिँ अगाडि बढ्न चाहनुहुन्छ भने घरमा एउटा भगवान कच्छपको यानि कि कुर्म कछुवालाई जिउँदो कछुवा ल्याएर घरमा राखेर पूजा दैनिक रूपमा गरेर अगाडि बढ्न पनि सक्नुहुन्छ। नभए चित्र फोटाहरू पनि राख्न सक्नुहुन्छ अथवा कुनै धातुको कछुवा ल्याएर घरमा राख्नुहोस्। यसले तपाईँको जीवनमा ठुलो कायापलट गर्छ। विशेष गरेर व्यापार व्यवसाय गर्ने जनहरूलाई, जागिरको तयारी गरेका जनहरूलाई, त्यस्ता जनहरूका लागि त यो अत्यन्तै वरदान साबित हुन्छ। र भगवान कुर्मको हामीहरूले पूजा गर्दाखेरि ओम कुर्माय नमः, हामीहरूले भगवान विष्णु स्वरूप मानेर ओम नमो भगवते वासुदेवाय भनेर पनि पूजा गर्न सक्छौँ त्यो कछुवाको, अथवा ओम कुर्माय नमः अथवा ओम आम ह्रीम क्रोम कुर्मासनाय नमः भनेर पनि हामीहरूले पूजा गर्न सक्छौँ भने सजिलो मन्त्र ओम कुर्माय नमः भनेर यसको पूजा गर्नाले घरमा सुख शान्ति समृद्धि आउँछ। त हजुरहरूले पनि घरमा यदि छैन भने एउटा कछुवा जिउँदो सके जिउँदो जीवित, नसके पनि धातुको अथवा फोटा भए पनि ल्याएर यस दिनबाट स्टार्ट गर्नुहोस्, सधैँ पूजा गर्नुहोस्, तपाईँको जीवनमा ठुलो कायापलट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ।